साथीहरूलाई स्वागत छ तपाईहरुले हाम्रो च्यानल स्पोर्ट्स नेट न्युजमा, जहाँ हामी नेपाली क्रिकेटको लेटेस्ट अपडेटहरू आएको सधैँ हामी त्यस्तो लिएर आउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीले समस्त नेपाली क्रिकेट फ्यानहरूको लागि निकै नै खुसीको खबर लिएर आएको छौँ। त्यो के हो भने नेपाल सिजन 1 को अपार सफलतापछि, भव्य सफलतापछि सिजन 2 को हाइप निकै नै बढेको छ। साथीहरू, प्रत्येक दिन नयाँ नयाँ केही न केही त्यस्तो खबर आउँछ जसले हामी नेपाली क्रिकेट प्रेमीहरूलाई निकै नै उत्साहित गरिरहेको हुन्छ। त्यसै सन्दर्भमा फेरि एउटा यस्तो खबर आएको छ जसले समस्त नेपाली क्रिकेट प्रेमीहरूलाई निकै खुसी छाएको छ सबैमा नेपाली क्रिकेट प्रेमीलाई। हो, नेपाल प्रिमियर लिग सिजन 2 मा ठुला ठुला अन्तर्राष्ट्रिय स्टारहरू आउने सम्भावना बढेको छ। साथीहरू, यसै सन्दर्भमा सुदूरपश्चिम रोयल्सका मालिक स्वतन्त्र प्रताप शाहले भर्खरै दिएको इन्टरभ्यू र भनेका छन् के भनेका छन् भने वर्ल्डका टप टप स्टारहरू जस्तै डेभिड वार्नर भयो बाबर आजम, पाकिस्तानका स्टार बाबर आजम, स्टिभ स्मिथहरू यस्तोहरू ठुला ठुला स्टारहरूसँग कुरा भइरहेको छ, सम्पर्कमा भइरहेको छ, नेगोसिएसन चलिरहेको छ। त्यस्तो स्टारहरू त्यसै आउँदैन साथीहरू। त्यस्तो स्टारहरूको लागि के हुन्छ भने उनीहरूको त्यो खेल्ने समय उपयुक्त हुन्छ कि हुँदैन, त्यो समयमा ऊ खाली हुन्छ कि हुँदैन होइन, उनीहरूले पैसैको लागि खेल्न त उनीहरूलाई गाह्रो छ होइन। अब भिजिट गराउँछु, घुमाउँछु र यसो हेल्पको रूपमा ल्याउने सबै कुराहरू चाहिँ च्यानल हामी मिलाइरहेको छौँ होइन। अस्ति वर्ष पनि डेभिड वार्नरको कुरा भएको थियो, यो वर्ष पनि हुँदैछ होइन। त्यस्तै बाबर आजम, स्टिभ स्मिथहरूको कुराहरू हुँदैछ, तर हुँदैछ। अब हेरौँ, हेर्दै जाउँ अब पछि समयमा को चाहिँ आउन सक्नुहुन्छ, कसलाई चाहिँ ल्याउन सक्नुहुन्छ, त्यो चाहिँ हेर्ने नै विषय हो। तर कतिजना आउला, यो जस्तै बाबर आजम भयो, डेभिड वार्नर भयो, स्टिभ स्मिथ भयो, यस्तोहरूको होइन अरू थुप्रै पनि नामहरू आइरहेका छन् अहिले लिस्टमा। जस्तै थुप्रै खेलाडीहरू जो रिटायर भइसके, भर्खरै रिटायर लिए, किनभने यो बिचमा थुप्रै खेलाडीहरूले रिटायर लिइसकेका छन्। एबी डिभिलियर्सलाई के ल्याउन सकिन्छ होइन, क्रिस गेल हाम्रो पहिलाको त्यो एभरेस्ट प्रिमियर लिगहरूमा आएकै हुन् होइन। किनभने अहिले चाहिँ हाम्रो जुन यो च्यानल के भन्छ गेमलाई चाहिँ वर्ल्डको नजरले पनि, वर्ल्डलाई पनि देखाउनु छ कि वर्ल्डमा पनि यो भ्युज जाओस् अनि ताकि स्टार स्पोर्ट्सदेखि लिएर त्यस्तोहरूमा बिक्री होस्, त्यो किसिमले चाहिँ फ्रेन्चाइजहरूले त्यो किसिमले सोच्दैछ। निकै नै राम्रो खबर हो साथीहरू, यो निकै नै पोजिटिभ हो। अब हेर्दै जाउँ, हेर्नु साथीहरू, हामीले भने जस्तो एकैचोटि आइहाल्न गाह्रो छ, किनभने यो एक त एसोसिएट्सको टिम हो अझ, किनभने एक हो एउटा कुरा त्यसमाथि पनि पोजिटिभ के छ भने नेपालको हाइप निकै नै बढेको छ यो बिचमा। नेपालले जुन किसिमले गेम खेलिरहेको छ, नेपालको जुन फ्यानहरूले गेमलाई जुन पोजिटिभ रूपमा र आउनलाई पानी, हिउँ, जे जस्तो बस्ने ठाउँ होस् नहोस्, टोइलेट होस् नहोस्, केही नहुँदा पनि जुन किसिमले नेपाली फ्यानहरूले सपोर्ट गरिरहेको रहनु भएको छ, त्यो किसिमले चाहिँ वर्ल्डले चाहिँ हेर्ने नजर चाहिँ निकै नै पोजिटिभ छ। यो पोजिटिभलाई होइन क्यास इन गरेर हेर्दै जाउँ सिजन 2मा चाहिँ को को ठुलो स्टारहरू आउन सक्नुहुन्छ। यो नामहरू अहिले यो छलफलकै क्रममा छ। हामी विश्वास गरौँ कि यो सबै खेलाडीहरू आउने नै छन्। यो खबर सुन्न साथ नेपाली क्रिकेटमा खुसीको लहर छाएको छ साथीहरू होइन। यस्तो यो ठुला ठुलाहरू स्टार आउनु भनेको निकै नै पोजिटिभ कुरा हो। यो गेमलाई पनि अझ ठुलो ग्लोबलमा जान्छ होइन, र ठुलो ठुलो हुँदै जान्छ। यसले गर्दा भ्युवरसिप आउँछ र हाम्रो फ्रेन्चाइजहरूले कमाउने ठाउँ हुन्छ र हाम्रो पनि गेमहरू चाहिँ ठुलो हुँदै जान्छ र हाम्रो यङ्स्टरहरूले ठुलो ग्राउन्डमा ठुलो लेभलमा खेलेको खेलाडीहरूसँग सिक्न पाउँछ। यसले हाम्रो क्रिकेट पनि ग्रो हुन्छ साथीहरू। निकै नै खुसीको कुरा छ साथीहरू। यो खेलाडीहरू आएमा, यो तिनै खेलाडीहरू अथवा अरूहरू पनि आएमा नेपालमा आए भने एनपिएलको स्तर एकदमै माथि पुग्छ साथीहरू, र माथि पुग्छ। वर्ल्डले हेर्ने नजर, दुनियाँले हेर्ने नजर राम्रो हुन्छ साथीहरू। अल the best भन्न चाहन्छु सबै फ्रेन्चाइजहरूले ल्याउनुहोस् यस्तो खेलाडीहरूलाई, ताकि हाम्रो I catching वर्ल्डले पनि हेरोस् साथीहरू। यदि तपाईँ पनि स्टार खेलाडीहरू जस्तै डेभिड वार्नर भयो होइन, बाबर आजम भयो, यदि आए सिजन 2मा खेलेको हेर्न चाहनुहुन्छ भने कृपया भिडियोमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जय नेपाल जय क्रिकेट भनेर लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अर्को भिडियोमा भेटौँला, तबसम्म हस्, जय नेपाल जय क्रिकेट साथीहरू।